देशको यो देशमा यस्तो चिज पनि हुँदो रहेछ भनेर मान्छे मर्नबाट बचाउन त पहिलो प्राथमिकता त्यो हो। सिधै प्रधानमन्त्रीका सरकारको प्रमुख कहीँ पहिला दिनुपर्छ जानकारी भन्ने हिसाबले म गएको पो त। मैले त्यो प्रचार गर्नको लागि भन्दा पनि सङ्क्रमण भएको हो भने पनि योबाट चाहिँ उपचार हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लागेको छ।
कति अनि सङ्क्रमित पनि निको हुन्छ।
दुई चम्चा अनि सन्चो हुन्छ, अलिकति शक्तिवर्धक चिज पनि हो यो।
हजुर
जेसुकै भनौँ, वैज्ञानिकले नभने पनि म विश्वास गर्छु यो विषयमा, किनभने यसले शरीरमा हिट पनि दिन्छ र कोरोनाको लागि अलि तातो तातो चिज खानु, शरीरमा गर्मी बन्डिया।
हजुर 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 हजुर।
म गएँ काठमाडौँ जचाएँ, पोखरा, त्यही गरेर सन्चो भएन। दिनको एक चम्चा एक चम्चा मह खानु भन्छु। हेर, पैसाको लागि चिन्ता नगर, तिमीले योजना मात्रै ल्याऊ, तिम्रो गाउँ गाउँको के छ त्यो पैसा ल्याउने काम मेरो हो। यहाँ तरकारी बिकेन, त्यो बिकेन भनेर सांसदहरू चाहिँ कराइरहेछ, बिकेन। यहाँका साथीहरू, प्रतिपक्षका साथीहरू यो तरकारी बिकेन, बजार ल्याउनु सकेन, गरे पो हुन्छ त, गर्नु पर्यो नि। गुरुले के भन्नुभयो, अब देशमा यस्तो किसिमको कोरोनाले सङ्क्रमण भएको अवस्था चाहिँ मैले थाहा पाएँ। वरिपरि भएको चिजले तपाईँको उपचार चाहिँ सन्चो हुन्छ र यहाँ पाइने महले उहाँहरूलाई सेवन गराउनुहोस्। तपाईँको कोही त्यस्तो किसिमको बिरामीहरू छ भने बेलुका एक चम्चा, बिहान एक चम्चाको दरले खुवाउनुहोस्।
ए उहाँले खाने विधि समेत भनिदिनु
तपाईँले यदि अगाडि नै मलाई लागेको कुरा चाहिँ पहिल्यैदेखि सेवन गर्यो भने त्यसले अब सङ्क्रमण गर्नै पाएन भनेको मान्छन् भने बेलुका एक चम्चा, बिहान एक चम्चा सेवन अगाडि नै प्री गर्दा बेफाइदा गर्दैन।
अनि अब तपाईँले यो प्रधानमन्त्री कहाँ पुर्याउनु भयो?
पुरा
तपाईँले आफ्नो लेटर हेडमै बकाइदा लेखेर जानुभएको छ, अनि स्वास्थ्य मन्त्रीलाई पनि बोधार्थ दिनुभएको छ।
एकदमै लेखेर दिएछु। लिखित रूपमा पत्र दुईटा प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीलाई लेखेर अनि महको एउटा मुस्ताङबाटै उत्पादित मह पनि एउटा बट्टामा लिएर गएँ। गाडीमा छ त्यो मह पनि छ, त्यो चाहिँ म तुरुन्तै बैठक बसेर।
हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
करिब 2 महिना हुन थाल्यो लकडाउनमै छौँ। तपाईँ हामी सबै विश्व नै लकडाउनमा छ। आज विश्वका मान्छेहरू चिन्तित छन् कोरोनासँग। तपाईँले एकाएक जुन एउटा कोरोनालाई उपचार गर्न उपयुक्त हुने सम्भावना बोकेको महको कुरा बाहिर ल्याइदिनु भयो। हुन त यो विश्वभरि फैलिन पाएको छैन, यो कुरा बिस्तारै फैलेला। नेपाली जन जन जो जसले सुन्नु भएको छ, जो जसले थाहा पाउनु भएको छ, यो 2-3 दिनमा तपाईँले गरेको क्रियाकलाप गतिविधि मान्छेहरूलाई एउटा एक प्रकारको इनर्जी पैदा भएको छ, बाँचिन्छ कि अब त केही हुन्छ कि भन्ने भइरहेछ। यो खास मह कोरोनाका लागि उपयुक्त उपचारको औषधि हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँले कहाँबाट कसरी थाहा पाउनुभयो र यो चाहिँ प्रधानमन्त्री स्वास्थ्य मन्त्रीसम्म पुर्याउने एउटा अभियान थाल्नु, यसको जडी चुरो कुरो चाहिँ के थियो?
अब वैशाख 10 गतेबाट नेपालमा लकडाउन सुरु भयो।
हजुर,
लकडाउनको समयमा म चाहिँ मुस्ताङबाट फर्केर पोखरामा बसेँ, करिबन 20-21 दिनसम्म त्यहीँ बसेँ। त्यसपछि चाहिँ अलिकति सहज वातावरण भएर फेरि प्रधानमन्त्रीज्यूको बैठकको राख्नुभएको थियो, अनि त्यो सांसदहरूसँग, अनि त्यो बैठकमा आएँ।
सांसदहरूसँगको भेट।
आएपछि बैठक स्थगित भयो र करिबन 4-5 दिनपछि फेरि पनि भेटघाटको कार्यक्रमहरू चलिरहेको थियो। र अस्ति 26 गतेको कुरा हो, म यहाँ काठमाडौँमा थिएँ र मुस्ताङ जिल्लाबाट बिहान 7:30 बजी चाहिँ ल प्रेम सर अनि गुरुलाई यो नम्बरमा फोन गर्नु पर्यो, तपाईँसँग बोल्न चाहनु भएको छ भन्ने कुरा उहाँको गुरुको शिष्यबाट मलाई सम्पर्क गर्नुभयो।
हजुर,
अनि मैले फोन गरेँ। गरेपछि गुरुले के भन्नुभयो, अब देशमा यस्तो किसिमको कोरोनाले सङ्क्रमण भएको अवस्था चाहिँ मैले थाहा पाएँ। मैले आफ्नो तर्फबाट मैले गर्ने ध्यानहरू सबै गरेका छु र तपाईँको कोही बिरामीहरू त्यस्तो किसिमको छ भनेपछि बाहिर खोज्नु जानु पर्दैन, यहीँ हाम्रै भूगोलमा भएको वरिपरि भएको चिजले तपाईँको उपचार चाहिँ सन्चो हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। र के कुरा हो त त्यस्तो भनेपछि हाम्रो यहाँ पाइने महले उहाँहरूलाई सेवन गराउनुहोस्। तपाईँको कोही त्यस्तो किसिमको बिरामीहरू छ भने बेलुका एक चम्चा, बिहान एक चम्चाको दरले खुवाउनुहोस्,
ए उहाँले खाने विधि समेत भनिदिनु
खुवाउनुहोस्, त्यसपछि परीक्षण गराउनुहोस्।
जहाँसम्म लाग्छ उहाँलाई दिएको एउटा दैवी शक्तिको हिसाबमा पनि होइन भने उहाँ चाहिँ गुफाभित्र बसिआए मान्छेलाई।
अब अलिकति नि तपाईँले यति भनिसकेपछि त्यो धर्मगुरुको बारेमा पनि हामीले दर्शकलाई जानकारी गराउनुपर्छ।
हजुर पर्छ।
उहाँ कस्तो खालको धर्मगुरु हो, या धर्मगुरुहरूले यत्रो विज्ञानले चमत्कार गर्न नसकेको कुरा, यत्रो साइन्स एन्ड टेक्नोलोजी चाहिँ अहिले यो कोरोना विरुद्धको औषधि पत्ता लगाउन नसकेर हायल कायल भएको अवस्थामा तपाईँले अर्को एउटा बहस अगाडि छेडिदिनु भएको छ, अर्को एउटा बहसको सुरुवात गरिदिनु भएको छ। पहिला धर्मगुरु चाहिँ को हो, उहाँले अहिलेसम्म गरेका कुराहरू के, कुन अवस्थामा हुनुहुन्छ, धर्मगुरुको बारेमा अलिकति जानकारी गराइदिनुहोस् त।
उहाँ चाहिँ बचपन बच्चा समय चाहिँ उता सिक्किमबाट आउनु भएको र हलेसी भन्ने खोटाङको हलेसीमा पनि उहाँले ध्यान गर्नुभएको भन्ने मैले सुन्छु।
ए खोटाङ हलेसी, हजुर
त्यसपछि त्यस्तै एउटा गुरु रिम्पोछे सम्बन्धीको एउटा गुफा छ मुस्ताङमा, अनि फेरि त्यहाँ ध्यान गर्नको लागि त्यहाँ आइपुग्नुभयो। अनि माथि बजारदेखि पनि करिबन डेढ घन्टा माथि गइसकेपछि ठुलो गुफा छ, त्योमा चाहिँ गुरु रिम्पोछेले ध्यान गरेर ज्ञान प्राप्ति गरेको गुफा, त्यहाँ गएर बस्नु भएको थियो। र त्यहाँ अलिकति असहज भएपछि अलिक तल बाटोको नजिक नै उहाँले एउटा मन्दिर जस्तो बनाउनु भएको छ। त्यहाँ चाहिँ 5 वर्ष करिबन पुगिसक्यो, अझै पनि उहाँको ध्यान चाहिँ कसैसँग भेटघाट हुँदैन। खानापिना पनि बाहिरबाट एउटा सानो प्वालमा चापी लगाउने ठाउँ बनाउनु भएको छ।
हजुर।
अनि बाहिरबाट खानाहरू आवश्यक पऱ्यो भने टेलिफोनबाट उनको शिष्य मार्फत चाहिँ त्यो चापी खोलिन्छ, अनि उहाँ भित्रै बसेर खाना खाने बस्ने सबै त्यो भित्रै हो, हामीसँग सम्पर्क हुँदैन। र कोही कहीँ अब त्यस्तो समस्या पऱ्यो केही पऱ्यो भने पनि त्यो शिष्य मार्फत चाहिँ हामीलाई जानकारी भएपछि नै उहाँको आवश्यकता के हो, बिरामी पऱ्यो कि खाना पुगिने कि के छ गर्नुपर्ने, पूजाआजा अब महत्त्वपूर्ण कुराहरू केही छ भनेपछि उहाँ मार्फत मात्रै हामीलाई जानकारी हुन्छ। र उहाँ चाहिँ एउटा दैवी शक्ति एउटा ऊ पनि भएको व्यक्तिको रूपमा मैले लिन चाहन्छु।
अहिलेसम्म उहाँले गरेको कुनै छ जस्तो दैवीय शक्ति प्राप्त भएर उहाँले त्यस्तो चाहिँ निको पारेका, त्यस्तो चाहिँ उहाँले कुनै त्यस्तो घटना परिघटना केही याद छ तपाईँलाई? जस्तो यस्तो कोरोना जस्तो महामारी त अहिलेसम्म आएकै थिएन, अरू कुनै हुन्छ नि कुनै विषयमा त्यस्तो बाहिर नआएको कुरा र उहाँले गर्न सफल भएको कुरा, त्यो पनि एउटा नजिर बन्ला नि त।
छैन। हो
यो तपाईँले जुन महको विषय उठाउनु भएको छ, हो,
हो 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 हो। यो उपचारको अब विभिन्न किसिमको अब कुराहरू आउँछन्, त्यसमा चाहिँ उपचारको विषयमा त यो पहिलो नै भयो।
अरू केही उपचार गर्नुभएको छ, अरू के छ त्यस्तो कुरा?
अरू उहाँको एउटा भविष्यवाणीकै कुरा गरौँ न।
हजुर हजुर।
2070 सालमा उहाँ चाहिँ गुफामा बसेको थाहा थिएन मलाई त्यो 70 सालमा।
ए
अनि यो बार राम्रो बारहरूमा चाहिँ त्यहाँका गाउँलेहरू बत्ती बाल्न जाने पहिलादेखि चलन हो, त्यो तीर्थस्थल पनि हो। त्यो गुफामा जाने बेलामा धेरै महिलाहरू चाहिँ त्यो गाउँबाट चाहिँ त्यहाँ बत्ती बाल्न पुगेका रहेछन्। अनि म चाहिँ 70 सालमा स्वतन्त्रबाट उम्मेदवार भएको थिएँ। अनि सबै बत्ती बालेर फर्कने क्रममा दुईजना महिला चाहिँ मेरो आफ्नो मान्छेहरू चाहिँ बसेर गुरुलाई हेराउनु भएको छ। मेरो नाम अब सबै अनि उहाँले सोध्नु भएको छ मेरो आफ्नताहरूले।
सबै तपाईँको बारेमा जानकारी गराउनु भयो।
अनि उहाँले यसो हेरेर भनेपछि यो मान्छे चाहिँ जित्दैन है भनेर भन्नुभएको छ। ल अब यसको उपाय के छ त भनेपछि ढिला भइसक्यो, सम्भव चाहिँ अलिकति कम छ, त्यही पनि म प्रयास गर्छु भन्ने हिसाबले साधारण कुराहरू अब त्यस्तो कुराहरू भयो। अनि म जम्मा 12 मतले हारेँ 70मा स्वतन्त्र लड्दा।
70मा।
अनि उहाँले के भन्नुभएको थियो भनेपछि जुन मतदान भएकै दिनमा ठ्याक्क 1 बजे मलाई चाहिँ त्यो गुफाबाट फोन आयो, प्रेम सर, प्रेम सर, तपाईँको 1 बजेसम्मको मत चाहिँ तपाईँ विजयी हुनुहुन्छ। 1 बजेदेखि 5 बजेको जब समय छ त्यो चाहिँ तपाईँको फेभरमा छैन है, तपाईँ त्यसरी नबस्नुहोस्, ठाउँ ठाउँमा तपाईँको कार्यकर्ताहरूलाई के छ फोन गर्नुहोस्, त्यतिसम्म भन्नुभयो।
ओहो।
1 बजे फोन आएको। अनि म अब बाइद भयो अब 12 मतले म त्यसबाट पनि पराजित भएँ। र अहिलेको हकमा 74को मङ्सिरमा जुन अब नेकपामा प्रवेश गरिसकेपछि मैले टिकट अब पार्टीले दियो। अनि उठ्ने क्रममा यसपटकको उहाँले हेर्दाखेरि मेरो चाहिँ सुनिश्चित छ।
तर यसपालि त जसले नि भन्न सक्थ्यो नेकपाको धेरै जसो सांसदहरूको त सुनिश्चित जस्तै नै थियो।
होइन, त्यति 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 मात्रै उहाँले भन्नु भएन। काली गण्डकीको दायाँ र बायाँमा गाउँहरू छ, काली गण्डकीको लेफ्ट साइडमा चाहिँ तपाईँ प्रचार प्रसारमा नगए पनि हुन्छ, तपाईँको कार्यकर्ता पठाए पनि हुन्छ। काली गण्डकीको पारी भेगमा तपाईँ नपुगी हुँदैन, तपाईँको स्थिति कमजोर छ त्यतातिर, तपाईँको उपस्थिति जरुरी छ है भनेरसम्म पनि भन्नुभयो। र मुक्तिनाथको मन्दिरको तल्लो गाउँहरूमा पनि तपाईँको अलिकति कमजोर छ, तपाईँ चाहिँ आफै पुग्नुपर्छ भनेर त्यतिसम्म चाहिँ उहाँले
ए भनेपछि तपाईँले उहाँलाई विश्वास गर्न थाल्नुभयो।
म विश्वस्त छु।
तर जित्नुभयो त्यो एकदम तपाईँले त्यो देख्यो पनि, पहिला हार्ने भने हार्नुभयो त्यो पनि देखियो।
हजुर।
तर कुरो कस्तो भने कम्युनिस्ट पार्टीका मान्छेहरू आफैमा पनि भौतिकवादी, भौतिकवादमा विश्वास गर्ने मान्छेहरू, स्वयं प्रधानमन्त्री पनि कम्युनिस्ट पार्टीको नेता, स्वास्थ्य मन्त्री पनि कम्युनिस्ट पार्टीकै नेता। यो धर्मगुरुले भने भौतिकवाद, धर्मगुरुले अध्यात्मको कुरा गर्नुभएको छ, भौतिकवादमा विश्वास गर्नेहरूले यो महको उपचार गर्ने धर्मगुरुले भन्यो भन्दैमा उहाँहरूले मान्ने नमान्ने कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ? किनभने आज विज्ञानले विश्वभरि नै खोप औषधि पत्ता लगाउने प्रयास गर्यो, काहीँ पनि सफल भएको छैन। विज्ञानको चमत्कार छ सबै कुरा। अध्यात्म हो, अध्यात्म हामी मान्छौँ, त्यो एकदम विश्वास गर्ने कुरा हो, तर जति विज्ञानको अगाडि अध्यात्म चाहिँ अहिले छायामा परेको छ। तर तपाईँले यस्तो कुरा लिएर आउनु भएको छ, यो कतिको चाहिँ नि यो उपयुक्त हुने? धर्मगुरुले तपाईँले के भन्नुभयो? अब गुफामा बसेका मान्छेले त्यो कोरोनाको बारेमा कसरी जानकारी पाउनुभयो?
हो।
त्यो सबै कुरा चाहिँ नि दर्शकलाई बताउनु पर्यो।
अब म के भन्दछु भने यो महको विषयमा त्यसै पनि यो मेरो आफ्नो अनुभवमा मलाई पनि 20 वर्ष अगाडिसम्म म घाँटीमा एकदम क्रोनिक बिरामी मान्छे भयो।
हजुर हजुर हजुर
कति इन्डिया म गएँ, काठमाडौँ जचाएँ, पोखरा गएँ, जचाएर धेरै औषधिहरू, एन्टिबायोटिक त मैले हप्ता हप्ताको कोर्सहरू पटक पटक गरेर खाएर करिबन यति यो भाँडाभरिको पनि मैले सिद्ध्याएँ होला, केही गरेर सन्चो भएन। नभएपछि मेरो एकजना भेनाजु उता म्याग्दी जिल्लाको रुम भन्ने ठाउँको मान्छे, भेनाजुले साला साला तपाईँको त स्वास्थ्य चाहिँ यो घाँटीको एकदमै उचै छ, दिनको एक चम्चा एक चम्चा मह खानुहोस् त भनेर उहाँले भन्नुभयो।
हजुर
त्यसपछि चाहिँ मैले यो जुन धर्मगुरुले भन्नुभयो त्यो त्यही स्थानको मह, मेरै गाउँको वरिपरिको मह चाहिँ मैले एउटा बट्टा काठमाडौँ राखेँ, एउटा बट्टा मुस्ताङ राखेँ, एउटा चाहिँ म त धेरै हिँड्ने राख्ने मान्छे, अनि झोलामा बोकेर हिँड्ने गरेँ। गरेपछि दिनको एक चम्चा एक चम्चा सेवन गरेपछि अहिले मलाई कुनै किसिमको यो एन्टिबायोटिक खानु पनि परेको छैन। र अहिले कोरोनाले पनि घाँटीमा गएर अब त्यो सङ्क्रमण चाहिँ पहिला त्यहाँ जान्छ, अनि त्यसपछि गएर फोक्सोमा जान्छ। यस्तो कुराहरू गरेको हुँदाखेरि यो घाँटीमा हुने कुरा र रुगा लाग्छ भन्ने कुरा जुन सिम्टम देख्छ भन्ने कुरामा पनि यो मह चाहिँ हामीहरूले रुगा लाग्दा के लाग्दा हामी सेवन गर्ने चिज पनि हो।
हजुर हो, हामी यो घरेलु उपचारको पद्धतिको रूपमा पनि प्रयोग गरिरहे।
पहिलादेखि नै हामी सेवन गर्थ्यौँ, घरेलु उपचारको पद्धति पनि हो अहिले चाहिँ। र अर्को कुरा यसले चाहिँ अलिकति शक्तिवर्धक चिज पनि हो।
हजुर
यो निश्चित कुरा चाहिँ जसले जेसुकै भन, वैज्ञानिकले नभने पनि म विश्वास गर्छु यो विषयमा, किनभने यसले शरीरमा हिट पनि दिन्छ र कोरोनाको लागि अलि तातो तातो चिज खानु, शरीरमा गर्मी बनाउने कुराहरू, रुगाको कुरा गर्दाखेरि नै हामीले सेवन गरिराख्ने कुराहरूलाई अहिले वैज्ञानिकहरूले मेरो स्वकीय पनि यो चाहिँ प्रधानमन्त्रीज्यूका एउटा म त सङ्घीय सांसद भइसकेपछि एउटा आधिकारिक रूपमा चाहिँ यसको परीक्षण गराउनुपर्छ।
हजुर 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 हजुर।
मैले मिडियामा जहाँ पाएँ भन्दै हिँडेर त्यसले सार्थकता नहुन सक्छ, एउटा परीक्षणको घडीमा जाउँ भनेपछि मैले कहाँ जाने त भनेपछि सरकार प्रमुख कहाँ जाने, अर्को कहाँ जाने त भनेपछि स्वास्थ्य मन्त्रालयमा जाने। दुवैजनालाई मैले चाहिँ लिखित रूपमा दिनुको कारण पनि यो हो, किनभने यसले एथेन्टिक पायो भने, यसले रिजल्ट छिटोभन्दा छिटो गरेर पोजिटिभ रिजल्ट आयो भने त यसले त बिरामी सन्चो गर्नेदेखि लिएर विश्व बजारमा यसले महले मार्केट लिने नेपालको मह भनेपछि अहिले अब वैज्ञानिकहरूले अब भन्लान्, अब मेरो स्वकीयले हाँस्यो यो मह परीक्षणको लागि निवेदन दिनु पर्यो भन्दाखेरि कस्ता कस्ता वा लाख सयौँ अब वैज्ञानिकहरूले पत्ता नलागेको कुरा यो मह लेख्ने भन्दाखेरि उनी हाँसे। ए ल
तपाईँलाई चाहिँ गुरुले भन्दा हाँसो लाग्यो कि लागेन होला न?
लागेन लागेन, म पक्कै पनि यो यस्तो किसिमको म त मलाई म अमृतै हो भन्ने चाहन्छु। म सधैँ म बिहान बेलुकी पनि त्यो मह सेवन गर्ने गर्छु, मैले भेटेसम्म।
तर नि त्यो धर्मगुरुले तपाईँलाई भन्दै गर्दाखेरि उहाँले त्यो कोरोनाले छ्याप्पै सन्चो हुने, जस्तो कुनै पनि तपाईँ बिरामी भएर अथवा तपाईँ घाँटीको बिरामी भएर उपचार गर्दा तपाईँलाई सन्चो भएन, म खाएपछि भयो।
भयो भएन भएन, मह खाएपछि भयो।
अब अरू कुनै बिरामी भएपछि हामी अस्पताल जान्छौँ, अस्पतालमा रोग पत्ता लगाएपछि हामीलाई यो रोग छ है भनेर औषधि चलाएपछि हामी छ्याप्प सन्चो पनि हुन्छौँ नि त। धेरै जसो त त्यही छ नि, 80-90% 99% बिरामी सन्चो हुन्छ, 1% तपाईँको घाँटी ठिक भएन, तपाईँलाई विश्वास लागेन, महमा विश्वास लाग्यो। त्यसै गरी यो महको मात्रा मिलाएर खाने गुरुले जुन भन्नुभएको छ, कोरोना सङ्क्रमित सन्चो हुने हो अथवा कोरोना सङ्क्रमण हुनुबाट जोगिनलाई यो मह उपयुक्त हुने हो, खास के हो? अब जस्तो हाम्रो त 300 मान्छे पुग्न लागिसके कोरोना सङ्क्रमित, तिनीहरू सन्चो हुने पद्धति हो अथवा प्री उपचार हुन्छ नि, कोरोना लाग्दै नलाग्ने उपचारको लागि हो, यो खास के हो यो?
होइन, यो दुवै लिन सकिन्छ।
हजुर,
तपाईँले यदि अगाडि नै मलाई लागेको कुरा चाहिँ पहिल्यैदेखि सेवन गर्यो भने त्यसले अब सङ्क्रमण गर्नै पाएन,
त्यो त झन् फाइदा भइहाल्यो, पहिलो फाइदा।
त्यो फाइदा भइहाल्यो। अब मैले त जति पनि साथीहरू छन्, अब मैले भनेको मान्छन् भने बेलुका एक चम्चा बिहान एक चम्चा सेवन अगाडि नै प्री गर्दा बेफाइदा गर्दैन। यदि सङ्क्रमण भएको हो भने पनि योबाट चाहिँ उपचार हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लागेको छ।
अनि कसरी खाने भन्नुभएको छ गुरुले यो?
यो बेलुका एक चम्चा, बिहानबाट सुरु होइन कि बेलुकाबाट सुत्ने बेलामा एक चम्चा खानुहोस्।
हजुर हजुर,
त्यसले गर्दा सुतेको बेलामा चाहिँ त्यसले चाहिँ आफ्नो आफ्नो कहाँ कहाँ जानुपर्ने कुराहरू छ, दिनभरि तनाव हुन्छ मान्छेलाई, कहाँ दौडिने के हुन्छ, र बेलुका सेवन गराउनुहोस् र बिहान सेवन गराउनुहोस् 2 चम्चा,
2 चम्चा मह सङ्क्रमित पनि निको हुन्छ।
अनि सन्चो हुन्छ
अनि अब तपाईँले यो प्रधानमन्त्री कहाँ पुर्याउनु भयो?
पुरै।
तपाईँले आफ्नो लेटर हेडमै बकाइदा लेखेर जानुभएको छ, अनि स्वास्थ्य मन्त्रीलाई पनि बोधार्थ दिनुभएको छ, उताबाट तपाईँलाई प्रत्युत्तर के आयो?
एकदमै लेखेर दिएछु।
र यो कुरा यदि साँच्चीकै हो भने त यसलाई छिटो युद्ध स्तरमा फास्ट ट्र्याकबाट गर्नलाई तपाईँले कस्तो खालको अभियान चाल्दै हुनुहुन्छ? यो जनताको लागि एउटा नवजीवन प्राप्त गर्ने तपाईँले एउटा माध्यम ल्याउनु भएको छ क्या, नवजीवनको लागि एउटा यो नवजीवनै भनौँ मलाई, यदि साँच्चीकै हो भने संसारभरका मान्छे आज आक्रान्त छन् भनेपछि प्रधानमन्त्रीले के भन्नुभयो, स्वास्थ्य मन्त्रीले यसलाई कुन युद्ध स्तरमा यसको परीक्षण गरेर यसलाई औषधिको रूपमा बजारमा ल्याउने तयारी गर्दै हुनुहुन्छ, के भइरहेछ अहिले?
हो, एकदमै एकदमै। म जुन दिनमा त्यो सम्पर्क प्रधानमन्त्रीज्यू कहाँ जाने टाइम चाहिँ मागेँ, त्यसपछि चाहिँ समय अलिकति उहाँ चाहिँ बिरामी बेडमै हुनुहुन्छ र उहाँले स्वकीय दुईजनालाई पठाउनु भएको थियो, एउटा राजेश बज्राचार्य अनि अर्को चाहिँ के नाम थियो, दुवैजना चाहिँ प्रधानमन्त्रीज्यूले पठाउनु भएको, उहाँ अलिक सन्चो भएन भन्ने कुरा आयो। मैले लिखित रूपमा पत्र दुईटा प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीलाई लेखेर अनि महको एउटा मुस्ताङबाटै उत्पादित मह पनि एउटा बट्टामा लिएर गएँ। गएपछि उहाँलाई चाहिँ बुझाएँ, बुझाएपछि स्वास्थ्य मन्त्रीलाई के गरौँ भनेर त म आफै बुझाउँछु उहाँले भनेर भन्नुभयो स्वकीयले। त्यसपछि चाहिँ मैले 2 दिनपछि चाहिँ सदनमा स्वास्थ्य मन्त्रीलाई भेटेँ, ल के हुँदैछ स्वास्थ्य मन्त्रीज्यू, यो महको विषयको परीक्षणको विषयमा मैले निवेदन दिएको छु भनेपछि होइन मैले पाइसकेँ, मेरै गाडीमा छ त्यो मह पनि छ, त्यो चाहिँ म तुरुन्तै बैठक बसेर विज्ञ साथीहरूसँग पनि बसेर म छलफल गरेर यसलाई परीक्षण गराउँछु भनेर भन्नुभयो। मैले हिजो फोन हान्दाखेरि मैले सम्पर्क भएन, अहिले पनि तपाईँको अगाडिबाट मैले फोन हानेको उहाँले फोन उठाउनु भएको छैन, किन ढिलो भइरहेछ यो चाहिँ मैले बुझ्न सकिरहेको छैन।
तर तपाईँले यसलाई चाहिँ एकदम युद्ध स्तरमा थाल्नु पर्यो।
एकदमै
किन थाल्नु पर्यो भने आज यही कुराले गर्दा विश्व नै चिन्ता, लकडाउन, विश्वको अर्थतन्त्र डामाडोल, मान्छेको जीवनै चाहिँ धरापमा पर्ने, अब यो जीवनको गति नै रोकिने हो कि भनेर मान्छेहरू चिन्तित भइरहेको बेला तपाईँले यसलाई चाहिँ एकदम युद्ध स्तरमा अगाडि बढाउनुहोस्, हाम्रो पनि साथ हुन्छ।
एकदम एकदम
अब स्वास्थ्य मन्त्रीले ताकेता गर्ने काम तपाईँको, सञ्चार माध्यमबाट गर्ने काम हाम्रो हुन्छ।
मेरो हस् हस्।
अब मैले यहाँ सोध्न खोजेको कुरा, यदि यो मह चाहिँ नि स्वास्थ्य मन्त्रालयबाट प्रमाणित भएर कोरोनाको लागि उपयुक्त औषधि हो भनी ठानेपछि अब भनिदिनुहोस्, यो मुस्ताङको मह मात्रै हुने हो अथवा विश्व बजारमा जहाँसुकै उत्पादन भएको मह पनि कोरोनाको लागि उपयुक्त हुने हो? भनिदिनुहोस्, कुन चाहिँ मह कोरोनाको लागि उपयुक्त औषधि हो, कि मुस्ताङको मात्रै हो अथवा नेपालको मात्रै अथवा विश्वभरिको, कहाँको के हो?
मैले गुरुसँग मैले सम्पर्क यो विषयमा पनि मैले जानकारी मैले लिएँ। लिँदाखेरि उहाँले के भन्नुभयो भने अलिकति यो तराईतिर जुन व्यावसायिक खेती गरेको छ त्योबाट चाहिँ अलिकति केमिकलहरू पनि मिसेला वा चिनी मिसाएको पनि हुनसक्छ भन्ने कुरा, त्यस्तोबाट चाहिँ राम्रो हुँदैन।
ए शुद्ध हुनु पर्यो
शुद्ध पहाडी क्षेत्रमा, हिमाली क्षेत्र पहाडी इलाकामा भएको जुन वन जङ्गलमा हुने घरेलु मह छ त्यो मह चाहिँ जुनसुकै क्षेत्रको पनि हुनसक्छ भन्ने उहाँको भनाइ यही आएको छ।
भनेपछि त्यो हामीले समाचारहरूमा हेर्छौँ, मुस्ताङ, म्याग्दी, बागलुङतिर त्यो भिरमौरीले पारेको मह भन्छन्, त्यो कस्तो हो?
हो हो रुखु होइन, त्यो होइन भिरमहको विषयमा मैले सोधिनँ, तर के हो भने घरेलु हाम्रो गाउँघरमा हुन्छ नि जति घार बनाएर बसेको ओडारमा राखेको अनि घरको अब कोही उमा गुफा सुफामा यसमा पहाडी इलाकातिर हुन्छ नि त्यस्तो किसिमको मह घरको वरिपरि बनाइन्छ नि, त्यस्तो मह चाहिँ उपयुक्त हुन्छ भनेर उहाँले भन्नुभएको।
त्यो पनि हो। हजुर हजुर, त्यो घार बनाएको घार। हजुर, अब हजुर
त्यो भिरमहको विषयमा चाहिँ मैले चाहिँ त्यो कुरा चाहिँ सोधी गरेन।
हजुर,
जहाँसम्म लाग्छ अब त्यसले पनि के गर्छ, अब त्यो अलिकति लाग्छ के गर्छ भन्ने कुरा चाहिँ आएको छ। तर घरेलु मह पहाडी इलाकामा हिमाली क्षेत्रमा पाइने मह चाहिँ उपयुक्त हुन्छ। त्यो मुस्ताङको मात्रै नभएर होल रिजनमा हाम्रो त्यो जुन बायोडाइभर्सिटी त्यो सेक्टर छ, त्यो सेक्टरमा चाहिँ हुनसक्छ, उपयुक्त हुन्छ।
नेपालको जुन चाहिँ हाम्रो
तर अलिकति कमर्सियल हिसाबले गरेकोहरूमा चाहिँ अलिकति केमिकलहरू मिसिन सक्छ, चिनीको मात्रा बढी हुनसक्छ, त्यसले चाहिँ त्यति उपयुक्त होइन भनेर उहाँले त्यही भन्नुभयो। र कति समय भन्नुभयो भने उहाँले त अब यो ओ पोजिटिभ भएको उसलाई ब्लड ग्रुप भएकोलाई सङ्क्रमण कम हुन्छ, एबी भएकोलाई सङ्क्रमण गर्ने सम्भावना हुन्छ समेत पनि।
ब्लड ग्रुप,
अब यो कसरी आयो उहाँ चाहिँ एउटा
अब यसो गरौँ न मान्यज्यू, मह त तपाईँले ल्याउनु भयो, सरकारलाई पनि बुझाउनु भयो, परीक्षण गरेर छिटो औषधिको रूपमा बाहिर ल्याउ पनि भन्नुभयो। अब धर्मगुरुलाई नै सरकारी संयन्त्रहरूसँग भेट गराएर अब किन नगर्ने त? किनभने विश्व नै प्रलय हुने अवस्थामा आएको बेलामा तपाईँले यति चुनौती चाहिँ यति च्यालेन्ज मोलेर भए पनि अब मलाई त भेट गराइदिनु भयो सरकारका निकाय प्रमुख अङ्गहरूसँग, एकपटक धर्मगुरुलाई नै भेटाएर साक्षात्कार गरिहाल्ने कि?
हो
किनभने नपत्याउने खोलाले बगाउँछ भन्छ नि त।
हो हो
विश्वमा कसैले गर्न नसके नेपालबाट भइदियो भने भोलि प्रेम तुलाचन होस्, नेपाल सरकार होस्, धर्मगुरु नेपाल नै विश्वको लागि एउटा उदाहरणीय बन्ने देखियो।
हो
यसको लागि पनि तपाईँले पहल थाल्ने केही तयारी गर्नुभएको छ? किनभने उहाँले ओ पोजिटिभलाई कोरोनाले छुँदैन भनेपछि त अर्को एउटा चाहिँ बहसको विषय सुरुवात भयो नि त।
नभन्ने भए हो हो
त्यसकारण यो तपाईँले गर्न ढिला गर्नुहुन्न भनेर मैले भने, तपाईँ के भन्नुहुन्छ?
ठिक छ। अब यो गुरुले भन्नुभएको कुरा चाहिँ यही हो।
होइन गुरुलाई नै तपाईँले
यो अलिकति समय चाहिँ मिलाउनु पर्छ, उहाँको टाइम कुन बेला के हुन्छ होइन। अब सधैँ हामी डाइरेक्ट प्रत्यक्ष रूपमा उहाँ भेट गर्नु पनि पाइन्न, उहाँको आफ्नो टाइम मिलाएर मैले समय लिनुपर्छ। त्यो बेलामा चाहिँ पछि अब उहाँ फेरि बढी बाहिर एक्सपोज अब यो मिडियामा आउन पनि चाहनुहुन्न।
होइन मिडियामा भन्दा पनि
अब जे छ मबाट चाहिँ त्यो कुरा चाहिँ गर्दाखेरि चाहिँ उहाँ चाहिँ बढी अब धेरै धर्मगुरुहरू हुनसक्छ नेपालमा, यो कहाँको मान्छे आएर यो यसो गर्यो उसो गर्यो भन्दाखेरि उहाँ चाहिँ अलिकति शान्त तरिकाले
होइन उहाँले ल आउन मिलेन भन्यो भने त्यही ठाउँबाट कोरोनाको अरू उपचार पद्धतिहरू अरू कुनै कुराहरू छ भने कम्तीमा उहाँले सरकारको आधिकारिक अङ्गलाई जानकारी गराएपछि त राम्रो हुन्थ्यो।
त्यो त ठिक छ,
त्यो प्रयास तपाईँले थाल्नुपर्छ भन्ने
थाल्छु त्यो विषयमा त। अब मैले जसरी अहिले पनि आएको मैले अब हाम्रो मेरो व्यक्तिगत मलाई केही हुने त होइन, तर के हो भने राष्ट्रमा यस्तो किसिमको होइन, विश्वमा यस्तो सङ्क्रमित भएको अवस्थामा अब नेपालमै पनि यत्रो अवस्थामा केही हुन्छ भनेपछि हामी किन नगर्ने भनेर म सिधै प्रधानमन्त्रीका सरकारको प्रमुख कहीँ पहिला दिनुपर्छ जानकारी भन्ने हिसाबले म गएको पो त।
होइन, विश्वको लागि भनौँ न।
मैले त्यो प्रचार गर्नको लागि भन्दा पनि लगाउलान् त्यो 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 जसले जे भन्छ त्यो आफ्नो म चाहिँ त्यो प्रतिवाद गरेर हिँड्ने पक्षमा छैन।
कतिपयले त्यो आरोप पनि लाउँछन् तपाईँलाई होइन, आफ्नो राजनीतिक स्टन्ट गर्न थाल्यो पनि भन्लान्, उनीहरूले के भन्नुहुन्छ?
हामीले जनता र देशको लागि केही हुन्छ कि हुन्छ, राम्रो हुन्छ भनेपछि हामीले किन नगर्ने त भनेर म त्यहाँ यो परीक्षण गराएर मलाई केही हुने त होइन नि, मलाई व्यक्तिगत केही लाभ छ तर त्यो कसैले नसोचे हुन्छ।
त्यो कसैले नसोचे हुन्छ
मलाई त्यस्तो किसिमको अब यो मिडियामा गएर मैले यो गर्छु ऊ गर्नुको लागि मैले यो गरे होइन, अत्यन्त देश र जनताको लागि मैले यो प्रक्रिया चाहिँ अघि बढाउनु पर्छ। आधिकारिक रूपमा बढाएर यसले देशमा अथेन्टिक भयो भने, पोजिटिभ रिजल्ट आयो भने त विश्वमा नेपालको महको मार्केट हेर्नुहोस्, यो देशमा यस्तो चिज पनि हुँदो रहेछ भनेर हेर्नुहोस्। अब उपचार हुने त आफ्नै ठाउँमा छ, मान्छे मर्नबाट बचाउन त पहिलो प्राथमिकता त्यो हो। त्यसपछि नेपालको अर्थतन्त्रकोमा पनि ठुलो भूमिका खेल्नेछ।
अर्थतन्त्र।
अब त्यो त मलाई आउने कुरा त होइन, त्यो त देशवासीलाई आउने कुराहरू हुन्, कृषकहरूलाई आउने कुरा हुन्।
अब नि तुलाचनजी, जस्तो केही दिन अगाडि एउटा आयुर्वेदिक चिकित्सकले पनि औषधि पत्ता लगाए भनेर सार्वजनिक गर्नुभएको थियो, समाचार सार्वजनिक भयो, आधिकारिक रूपमै आयो, कृषि विश्वविद्यालयसँग सम्बन्धित हुनुहुँदो रहेछ। तर त्यो सरकारले पहल गरेन, केही गर्दैन, उहाँलाई सहयोग भएन अनि उहाँ अगाडि बढ्न सक्नु भएन, त्यसले चाहिँ मूर्त रूप पाउन सकेन भनेर पनि आइरहेछ कि कुरा। तपाईँले पनि त्यस्तै गरेर, हुन त तपाईँ सत्तारूढ दलकै सांसद हुनुहुन्छ, यति बेला सत्तारूढ प्रतिपक्ष को के जात भात धर्म केही भन्ने अवस्था पनि होइन, तर तपाईँले यो अलिकति के हुनसक्छ भने तपाईँ प्रधानमन्त्रीसँग सिधै एप्रोच राख्न सक्नुहुन्छ, स्वास्थ्य मन्त्रीसँग सिधै राख्न सक्नुहुन्छ, सरकारी अङ्गहरूसँग तपाईँ प्रत्यक्ष एकैपटक जोडिन सक्नुहुन्छ।
छैन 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 हो
यसलाई चाहिँ तपाईँले के दिन के रात नभनिकन अगाडि बढाउनुहोस् भन्ने मैले तपाईँलाई जनताको तर्फबाट बोलेँ। तपाईँ अब आजबाट यसको लागि के के गर्नुहुन्छ?
होइन। अब मैले त के भनिरहेको छु भने हाम्रो देशमा कस्ता कस्ता किसिमको जडीबुटीहरू छन्। हाम्रा जडीबुटीहरू चाहिँ विदेशमा जान्छन्, त्यही जडीबुटीलाई 500% 600% तिरेर हामीले यहाँ हामीले औषधि नेपालमा भित्राएर खान्छौँ।
औषधि खान्छौँ।
यत्रो पैसा चाहिँ विदेशीको कुरा चाहिँ सरकारले ध्यान दिनुपर्छ र आफ्नै देशमा रिसर्च सेन्टर खोल्नुपर्छ। हिजो मलाई अलिकति समय नभएर हो, मैले सदनमा त्यो कुरा पनि मैले टिपेर राखेका थिएँ र म स्वास्थ्य मन्त्रीलाई पनि यो विषयमा म तत्काल कुरा राख्छु। छिटोभन्दा छिटो यो देशले नेपालमा भएको जडीबुटीको प्रशोधन चाहिँ गरेर नेपालमै औषधि उत्पादन गरेर नेपालीलाई नै बिक्री गराउनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ धारणा हो।
तर विश्वभरिका मान्छेहरूको, चिकित्सकहरूको, यसमा जुटेका मान्छेहरूको महमा ध्यान नपुग्या होला त?
नपुग्ला जस्तो मलाई लाग्छ, किनभने उनीहरूको आफ्नो आफ्नो खेल हुन्छ। अब के हुन्छ, अब कोही गिरोहलाई अब यो महले उपचार भयो भनेपछि हाम्रा औषधि पो अब पछि पर्ने हुन् कि
तर हाम्रै देशमा पनि सरकारले कहिले ओम्नीका नाममा, कहिले केका नाममा औषधि ल्याउँदा, स्वास्थ्य सम्बन्धी सामग्री ल्याउँदा बिरामीलाई उपचार गर्नुपर्ने तत्काल छ, यत्रो महिना दिन भयो औषधि ल्याउन सकेका छैन, त्यहाँ पनि खेल भइरहेछ। तपाईँको मह पनि कतै त्यही खेलमा परेर को भाजनमा पो पर्ने हो कि भन्ने मलाई चिन्ता लाग्न थाल्यो कि के गर्नुहुन्छ त्यहाँ?
मलाई होइन। कता कता अब त्यो पनि हुनसक्छ यो देशमा, किनभने राम्रो गर्नेको कुरा चाहिँ नबिक्ने, अब नराम्रो कुराको पैसाको खेलमा आउँदैन, अब यो कमिसन नआउने भएको भएर त्यो खेल पनि हुनसक्छ।
अब यहाँबाट त कमिसन आउँदैन होइन?
त्यसलाई नहोला भन्ने कुरा त सकिन्न, किनभने म त चनाको हुनुपर्छ र विशेष गरेर त स्वास्थ्य मन्त्रीले छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ परीक्षण गराउनुपट्टि लाग्नुपर्छ।
तपाईँ चाहिँ चनाखो हुनु पर्यो त्यो विषयमा,
म अहिले पनि मैले फोन हाने, फोन उठेन, अब उहाँको गरेछु म गर्छु।
तपाईँले ताकेता चाहिँ गर्नुहोस् है, हाम्रो अगाडि पनि गर्नु भएको थियो मैले त्यहाँ।
अब अस्ति सदनमा पनि तपाईँले परीक्षण गराउनु स्वास्थ्य मन्त्री छु, यदि गराउनु भएन भने म त सदनमा बोल्छु है भनेर भनेपछि होइन म तुरुन्तै गर्छु मान्यज्यू भनेर
अब यदि गराउनु भएन भने कहिले छ सदन अब तपाईँहरूको?
आज पनि छ,
आज तपाईँले एकपटक यो कुरालाई अगाडि बढाउनु, यदि भएन भने तपाईँले सदन मार्फत बोलिदिनुहोस् जनताको लागि।
बोल्छु म कुनै हालतमा म चाहिँ यो पछि ऊ चाहिँ गर्नु छैन। मैले अब आज पनि म स्वास्थ्य मन्त्रीका म टाइमै लिएर बरु मन्त्रालयमा म 10-11 बजेपछि म त्यहाँ पुग्छु,
अब यसले तपाईँले अघि भनिहाल्नुभयो कोरोना नियन्त्रण गर्न, कोरोनाबाट बचाउन त प्रमुख भूमिका खेल्ने भयो, विश्व बजारमा नेपालको अर्थतन्त्रलाई चाहिने उकास्न पनि यसले सहयोग गर्छ।
ठुलो सहयोग गर्छ।
यो एउटा तपाईँले राम्रो चाहिने परियोजना भनौँ न, यस्तो लिएर आउनु भएको छ।
हजुर
यो जनताको हितको लागि, विश्वका मानव जगतको लागि, यो हितको लागि अगाडि आओस्, यो हाम्रो तर्फबाट पनि शुभकामना।
हो,
तर अब अन्तिममा म तपाईँसँग अलिकति राजनीतिक कुरा पनि गर्न मन लागिहाल्यो।
हजुर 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 हजुर
तपाईँ मुस्ताङको सांसद, मुस्ताङबाट सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सांसदको रूपमा विजय भएर आउनुभयो। तपाईँ आफै पनि चर्चामा हुनुहुन्छ, किनभने तपाईँ नेपाली काङ्ग्रेस परित्याग गरेर आज नेकपाको सांसद हुनुभएको छ। अर्को कुरा, त्यहाँ निरन्तर दबदबा गर्दै आएका काङ्ग्रेसका रोमी गौचन थकाली जस्तो उम्मेदवारलाई तपाईँले पराजित गर्नुभयो। विकास निर्माणमा प्रेम तुलाचन निकै खट्नु भएको छ भन्ने कुरा हामी सुन्नमा छ, तर अब मुस्ताङ धेरै टाढा छ, के के गर्नुभयो तपाईँले निर्वाचित भएर आइसकेपछि?
हजुर।
त्यहाँको कोरोना नाका चाहिँ एकदम अहिले कोरोना जति चर्चित हो त्यो पनि, त्यो यदि चाइनासँग खुलेर त्यहाँबाट व्यापार बिजनेस भयो भने नेपाललाई ठुलै चाहिने एउटा फाइदा हुन्छ भन्ने पनि सुनिन्छ। त्यो नाका चाहिँ के भइरहेछ, कस्तो भइरहेछ अहिले त्यहाँ?
तपाईँको प्रश्नको अब विकासको कुराहरू गर्नु पर्दाखेरि अब म चाहिँ लामो समयसम्म त्यही क्षेत्रमा विकास निर्माणकै सिलसिलामा म साउथ इन्ड बेल्टदेखि अप्पर मुस्ताङसम्मको सबै ठाउँमा कुन ठाउँमा के कुराको समस्या छ भन्ने कुरा म बुझिया मान्छे। कुन ठाउँमा जनतालाई पुल छैन, कुन ठाउँमा सिँचाइ छैन, कुन ठाउँमा बाटो पुगेको छैन, यी सबै मैले प्राथमिकताको क्रममा मैले सुरु म निर्वाचित भएदेखि नै कुन ठाउँमा टेलिफोन पुगेको छैन। हामी निर्वाचित भएको ठाउँमा 10-15 वर्षसम्म मोबाइल चलिसकेको ठाउँमा एउटा गाउँ त्यस्तो किसिमको गाउँ थियो, अहिलेसम्म टेलिफोन नपुगेको ठाउँमा 3 महिनाभित्र हामी निर्वाचित भएको 3 महिनाभित्र टेलिफोन पुर्यायौँ। एउटा तेताङ भन्ने गाउँ छ, 20औं वर्षसम्म सिँचाइ नभएको गाउँ, खेती चाहिँ छ तर त्यो बेलामा जुन बेला बन्यो त्यो बेलामा त्यो सिँचाइ अब बिग्रियो वा बाढीले लग्यो, अहिलेसम्म नबनेको ठाउँमा यी अहिले धमाधम सिँचाइको काम चाहिँ टङ्कीहरू बनाउने, पाइप जोड्ने कामहरू एकदमै एकदमै काम अब काम सक्ने अन्तिम अवस्थामा पुगेको छ।
ए आज भोलि पनि भइरहेछ यो लकडाउनमा।
एउटा घ्यागर भन्ने ठाउँ छ अर्को त्यो गाउँमा, त्योमा अहिलेसम्म मोटर बाटोले छोएको छैन। हामी प्रत्येक वर्ष 1 करोड 1.5 करोड 2 करोड गरेर अहिले पनि 3 करोड रुपियाँ बजेट छुट्याएर अहिले पनि काम गरिरहेको छ। जुन ठाउँमा के छैन त्यो काम गरिरहेको छौँ। मुस्ताङमा 32 सालदेखि नापी भएको, 32 सालमा नापी भयो। त्यो बेलामा माथिको मान्छेले नेपाली नबुझ्ने अनि मधेसी मूलका नापीका मान्छेहरू गएका, उनले चाहिँ त्यो ठाउँको भाषा नबुझ्ने कारणले अब अलिकति अनभिज्ञको कारणले अब धेरै तिर्नुपर्छ कि भन्ने कुराले अब खेत जग्गाहरू नापी नै गराएनन्।
अहिले अवस्थामा आएर ब्याङ्कमा भएको छैन।
ए अहिलेसम्म 32 सालदेखि भएको थिएन,
अनि आफ्नो घरको लाल पूर्जा छ, अरू जग्गा सबै छैन। अब बुझ्दै आयो जनताले, ओहो हाम्रो सम्पत्ति चाहिँ हो, तर आफूसँग प्रमाण छैन। अब व्यावसायिक हिसाबले गर्दा अब स्याउ फर्म गर्नु पर्यो, होटल व्यवसाय गर्नु पर्यो, भोलि बिहान ब्याङ्कको लगानी गर्नु पर्दाखेरि त चाहियो लाल पूर्जा।
अहिले बल्ल थाहा भयो।
अब बल्ल थाहा पायो। अब यी बाटो साटो भन्दा पनि हामीलाई पहिला चाहिँ लाल पूर्जा हातमा हालिदियो भनेर भनेको छ। 77वटा जिल्लामा अब 5वटा जिल्लाभित्र पर्न सफल भयो पुनः नापीको क्याबिनेटबाट पास भइसकेको छ।
ए
प्रधानमन्त्रीलाई अस्ति म हिजो अस्ति मात्र फेरि पनि त्यो म फेरि पुगेँ।
ध्यान आकर्षण गराउनु भएको छ।
त्यो बेलामा त्यो म लगेर जाने बेला मैले भेट भएन। अस्ति शनिबार, यो गएको शनिबार फेरि गएर सामान्य प्रधानमन्त्रीसँग म करिबन 1 घन्टासम्म बसेर जिल्लाको वस्तुस्थितिबारे, कोरला नाकाको तपाईँले कुरा निकाल्नुभयो।
अब यो कोरोना
कोरला नाका अब अहिले अब भारतीय पक्षबाट जुन चाहिँ यो लिपु लेक हुँदै सडक खन्यो र उद्घाटन गर्यो भन्ने कुरा छ मानसरोवर जानको लागि भनेपछि सबैभन्दा नेपालको चिनियातर्फबाट त्यो नाका चाहिँ छिटो खोलिदियोस् भन्ने छ।
हो
हामी चाहिँ किन किन ढिलो भइरहेको छ, किन ढिलो भएको छ भनेपछि अब सरकारका अर्थमन्त्रीज्यू हुनुहुन्छ, अब पोहोर सालको बजेट भाषणमा पनि कोरला नाका खुलाउने भनेर भन्नुभयो, अहिले पनि त्यो चाहिँ बजेटको प्री बजेटमा चाहिँ त्यो उद्घोषै भएर आएको छ, तर काम अघि बढ्न सकेको छैन।
किन भएको छ त्यस्तो?
अनि मैले सम्माननीय प्रधानमन्त्रीलाई अस्ति शनिबार गएर ल यो बाटो इन्डियाले अर्का अब नेपालको भूमि गरेर यत्रो बाटो बनाउँदै सरोवर जानलाई, अनि अब हामी यसलाई किन प्राथमिकतामा नराख्ने भन्न मैले हिजो सदनमा पनि कुरा चाहिँ राख्न लागेको थिएँ। अनि त्यो भारतीय पक्षबाट पनि अब उनीहरूको पर्यटकहरू जति पनि आउँछन्, पशुपतिनाथ आउँछन्, मुक्तिनाथ त जान्छन् हो, मुक्तिनाथबाट त्यो कोरला हुँदै मानसरोवर जानु पायो भने भारतीय पर्यटकहरू यसरी नै त्यो मानसरोवर जाँदाखेरि पैसा त छोड्दै जान्छ नि त।
अनि नि त्यो कोरोला नाकाको बारेमा
अनि चिनिया पक्षबाट पनि भोलि बिहान लुम्बिनीमा आउने पर्यटक, काठमाडौँ आउने पर्यटक त्यो बाटोबाट ल्याउन सकियो भने त हामीलाई त भविष्य त राम्रो छ।
होइन, तपाईँले भनेको कुरा ठिक हो, तर यो कोरोला नाकाको बारेमा तपाईँले जसले पराजित गर्नुभयो उहाँ मन्त्री हुनुहुन्थ्यो कुनै बेला, उहाँ सञ्चार माध्यममै पत्रकारसँग झन्डै हाताहाल गर्नुभएको छ, मैले नै गरेँ हो, सबै गरिसकेको छु भनेर। अब उहाँले त्यति बेलादेखि गर्दै आएको कुरो अहिलेसम्म भएन रहेछ। आखिर किन त्यो कसले रोक्या छ? सरकारले नै रोक्या हो, अर्थ मन्त्रालयले नै रोक्या हो, अथवा के देख्नु भएको छ?
होइन, कामको कुरामा रोकिएको चाहिँ नो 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 नो, त्यस्तो कुरा मैले गरेँ, यो गरेँ, ऊ गरेँ भन्ने कुरा सबै यी अब सत्य कुरा बोल्नुपर्छ।
तर पहिले गरिसकेको छु भन्नुभएको थियो क्या उहाँले, देखिरहेको छ त्यो त
हेर्नुहोस्, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा हो, रविन्द्र अधिकारी विकास समितिको संयोजक हुँदा त्यो बेलामा म चुनाव हारेका थिएँ 2072 सालको मङ्सिरको 18 गते।
अधिकारी।
अब यो मैले गरेँ उसले गरेँ भन्नुभन्दा पनि त्यो टोली एउटा चाहिँ विज्ञ टोली रविन्द्र अधिकारीसँग सडक डिभिजन कार्यालयका प्रमुखहरू, प्रशासनका जिल्लाका प्रमुखहरू सबैलाई म त्यसको संयोजक भएर कोरला पुगेर त्यो अनुगमन गरेर फर्किएर रिपोर्ट पेश गरिसकेपछि केपी शर्मा ओलीले 3.75 अरब रुपियाँ पैसा विनियोजन गरेर टेन्डर भएको हो। त्यो जोमसोमदेखि कोरलासम्मको 7वटा प्याकेजमा टेन्डर भयो, त्यसमा 3.75 अरब रुपियाँ विनियोजन भएको हो र त्यसरी बाटो खनेको हो।
ए प्रश्न कुरो यो
त्यो चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। एउटा प्याकेज मात्रै बाँकी छ।
कहिलेदेखि सुरु छ?
त्यो हुन चाहिँ त्यो चाहिँ 11 मिटरको वाइटमा त्यो चाहिँ पुरै बाटो बनिसकेको अवस्था चाहिँ छ, एउटा प्याकेज मात्रै बाँकी छ। र बाँकी त्यहाँदेखि तल पनि बेनीसम्म, बेनी जोमसोमसम्मको पनि कालो पत्रेको लागि तयारी काम हुँदैछ। अलिकति यो सार्वजनिक खरिद ऐनको जुन अलिकति गलत एउटा निर्णय विधेयकहरू आउँदाखेरि त्यो कामलाई बाधा परेको अवश्य पनि हो।
तर अब सुचारू हुने तपाईँ त्यो पहलमा हुनुहुन्छ।
होइन, काम त कन्टिन्युस भइरहेको छ त्यो, तर बिचबिचमा ब्रेक हुनुको कारण चाहिँ सार्वजनिक खरिद ऐनको गलत निर्णयहरू आउँदाखेरि कार्यान्वयन गर्दाखेरि चाहिँ त्यो निर्माण व्यवसायहरू त्यो प्रोजेक्ट छोडेर अरू ठाउँमा जानु पर्यो सार्वजनिक खरिद ऐनको कारणले, नत्र भने त्यो चाहिँ पिच भइसक्थ्यो।
ए त्यो कुरा अब कुरा गरौँ। तपाईँ मुस्ताङको सांसद, पर्यटन स्थल पनि एकदमै भएको ठाउँ जहाँ पर्यटकको लागि त्यो मुस्ताङ उपयुक्त ठाउँ पनि हो, त्यो भेगै हो।
हो,
अब अहिले 2020 भ्रमण वर्ष हाम्रो पुरा हुन पाएन यो कोरोनाको कारणले, हामी त्यसमा चाहिँ आफै चाहिँ दुखी छौँ।
पाएन,
अब यो लकडाउनको 56-57 दिनमा पर्यटन त ठप्पै भयो।
ठप्पै भए।
अब तपाईँ पर्यटन क्षेत्र भएको जिल्लाको सांसदको हिसाबले यो लकडाउनको अवधिमा 55-56 दिन घरभित्र बस्दाखेरि कुनै त्यस्तो प्लान बनाउनु भएको छ, कुन त्यस्तो योजना बनाउनु भएको छ, जुन योजना अहिले पर्यटन ठप्प छ, पर्यटन ठप्प हुँदा पनि मुस्ताङ मनाङलाई पनि असर पार्छ, त्यो तपाईँले कस्तो किसिमको रोड म्याप बनाउनु भएको छ, कस्तो योजना बनाउनु भएको छ र के गरेर त्यहाँको पर्यटनलाई उकास्ने तपाईँको योजना?
मैले सरकारलाई पटक पटक भनेको छु, सरकारको बजेट चाहिँ मैले मुस्ताङ मात्रै होइन, यो हिमाली क्षेत्रमा चाहिँ बजेट चाहिँ पार्नमा चाहिँ कहिल्यै पनि पछि नपर्नुहोस् है सरकार, मन्त्रीज्यूहरू। जति त्यो ठाउँमा विकास हुन्छ, काठमाडौँबाट जति पर्यटक विदेशबाट आउँछ, लोमन्थाङ जानको लागि आउँछ, सोलुखुम्बु जानको लागि आउँछ, जति त्यो ठाउँमा विकास पर्यटकको पूर्वाधार बन्नु सक्यो त्यति देशको सबै ठाउँमा फाल्दै जाने हो। काठमाडौँमा विकास गरेर यहाँको पर्यटक आउँछ अनि फर्केर जान्छ हो। लोमन्थाङमा त विश्वको मान्छेहरू, धनाढ्य मान्छेहरू, अमेरिकनको के अरे राष्ट्रपतिहरू, पूर्व राष्ट्रपतिहरू, फिल्म स्टार, हलिउडको स्टारहरू आउने ठाउँ हो त्यो।
को आउँछ थाहै हुँदैन, आउँछन् जान्छन्, आइरहन्छन्।
आउँछन् है। त्यो भएर त्यस्तो किसिमको महत्त्व ठाउँलाई चाहिँ हामीले पूर्वाधारहरू तयार गर्नुपर्छ भनेर बजेटहरू पनि पर्यटन बोर्ड, पर्यटन विभागबाट बजेटहरू भएको छ। जस्तै मुक्तिनाथ एउटा हाम्रो धार्मिक हिसाबले पनि त्यहाँ गुरु योजनाहरू तयार भएको छ। अब विडम्बना के छ भनेपछि विकट ठाउँ भएको भएर अब विकास निर्माणका ऊहरू जति हामीले सोचेका छौँ त्यो भित्र हुनु सकेका छैन। जस्तै 5 करोडको लागि मुक्तिनाथको मन्दिरको वरिपरि त्यो जुन एरिया सानो भयो भनेर ठुलो बनाउने, त्यो आदि गुम्बाहरू पछि बनाउने भन्ने कुरा टेन्डर भएछ, 3-4 करोडको टेन्डर भयो, तर निर्माण व्यवसायहरू कहाँ कहाँको मान्छेले हाल्छन् अनि टाइममा कामै गर्नु सकेन। त्यो कारणले गर्दाखेरि हामी पछि परेका हौँ। यदि हामीले सोचेको र हामीले पैसाको लागि त म भन्छु, हेर पैसाको लागि चिन्ता नगर, तिमीले योजना मात्रै ल्याऊ, तिम्रो गाउँ गाउँको के छ त्यो पैसा ल्याउने काम मेरो हो। मेरो घर घरमा गएर बाटो बाटोमा गएर मैले मेरा जिल्लावासीहरूलाई त्यो भन्दै हिँडेको छु। र त्यहाँको साथीहरू, प्रतिपक्षकै साथीहरूले पनि के भनिरहेका छन् भने मेरो जीवनमा यस्तो पैसा आएको छैन भनेर मेरो प्रतिपक्षका गाउँपालिकाका साथीहरूले त्यसरी बोलिरहेको अवस्था चाहिँ छ।
भनेपछि तपाईँले धेरै गर्नुभएको छ,
बजेटको लागि मैले मात्र नभएर बजेट हो, मेरो के अरे गण्डकी प्रदेशका साथीहरू पनि दुई तीन
अनि गर्ने नै बजेट हो, तर त्यो बजेट कतिको काममा लागेको छ, कतिको फलदायी भएको छ, रिजल्ट कस्तो आएको छ, त्यो मोनिटरिङ गर्नुभएको छ कि छैन?
त्यो हजुर गरेछु। हामी अनुगमन टोली छ, काम सुन्नु नो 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 त्यस्तो किसिमको अरू जिल्लाको तुलनामा हाम्रो जिल्ला अलिकति फरक छ।
किनभने स्थानीय तहमा त भ्रष्टाचारले त ध्वस्तै पारेर सबै खत्तमै बनायो भन्ने छ नि,
हेर्नुहोस्, हाम्रो अनुशासित पनि छन्। यो यसरी चाहिँ योजनाहरू मिलेर खाने, बाँडेर खाने, त्यो चाहिँ हाम्रो उमा चाहिँ हामी आफैले सतर्क भएर हेर है, अरू कुरा होइन, फेरि पनि त्यो बजेट नआउन सक्छ। राम्रोसँग म प्राविधिकहरूलाई सबै भन्छु, क्वालिटी कन्ट्रोल गर, प्राविधिक ठिकमा राख, काम गर्ने समयमा सिडिओलाई मान्छे नछोड, अप टु डेट।
जो अप टु डेट हुनुहुन्छ तपाईँ।
म सिडिओलाई म प्रत्येक 2-3 दिनमा म गर्छु, किनभने हाम्रो काम गर्ने सिजन भनेको यो चैतोबाट असारसम्मको पिरियड हो। त्यो भित्र हामीहरूले त्यो कर्मचारीहरूलाई नै अपडेट राख, प्राविधिकहरूलाई अपडेटमा राख, कसैलाई बिदा छोड्न पाइन्न है, मर्दा पर्दा सिवाय अघिपछि चाहिँ स्ट्यान्ड बाई राख। हिउँदमा त काम हुँदैन, जान्छन् नि बिचरा कर्मचारीहरू, त्यो ठाउँमा हिउँमा के खाएर बस्नु छ, अनि जान्छन्, सुविधा देऊ, तर यो बेलामा चाहिँ सतर्क बनाऊ, कोही हाकिम बाहिर नछोड, कोही प्राविधिक नछोड।
हस्,
यो समय भनेको विकास गर्ने समय हो।
अब तपाईँले यो 55-56 दिनमा के गरेर लकडाउन कसरी बित्दैछ यति भनिदिनुहोस्। अब महको त तपाईँले यो सबैभन्दा ठुलो गर्नुभएको छ,
अब के रह्यो भनेपछि हाम्रा मुस्ताङमा जाने मान्छेहरू, पोखरा काठमाडौँको साथीहरू, हेर्नुहोस् यहाँ सदनमा धेरै ठुल्ठुला कुरा गर्छन्, सरकारले यो गरेन ऊ गरेन। अब जनताले त्यो त्यत्रो सदनको सदस्य आवश्यक हो कि होइन भन्ने हेर्ने दिन पनि आएको छ। तलब भत्ता खाने अनि यो गरेन र ऊ गरेन सरकारलाई मात्रै चिच्याएर केही हुन्छ? गर्नु पर्यो नि। मैले पनि 21 दिनसम्म चाहिँ म पोखरामा बसेँ, 25 दिनसम्म पोखरा बसिसकेपछि मुस्ताङको धेरै मान्छेहरू 400-500 जना रुएर बसेका थिए। हेर्नुहोस्, माथि जाने बेलामा हिउँ पर्यो, चैतोमा हिउँ पर्यो, 2 फिट हिउँ पर्यो। हिउँ परेपछि 10 गतेसम्म हिउँ पग्लेन, लकडाउनमा अड्किए। गाउँमा जाने मान्छेहरू हेर्नुहोस्, 500-600 जना मान्छे चाहिँ पोखराबाट 500-600 जना काठमाडौँमा अड्किएर बसेका थिए मुस्ताङका मान्छेहरू।
उद्धार गर्नुभयो तपाईँले, ए सबैले उद्धार गर्नुभयो।
हामी सबै घर घरमा गयौँ, प्रदेशका सदस्य गण्डकी प्रदेशमा मुस्ताङबाट प्रतिनिधित्व गर्ने चन्द्रमोहनजी अनि इन्द्रधारा विष्ट, म प्रेम प्रसाद तुलाचन, उहाँहरूको घर घरमा कसरी बसेका छन्, उहाँहरूलाई गाउँपालिका अनि एकजना मान्य चाहिँ मुस्ताङमा राख्ने बैठक गर्नु पर्यो, मिटिङ महेन्द्रबहादुर थकालीलाई जोमसोममा राखेर हामीहरूको छलफलबाट के निर्णय गऱ्यौँ भने अब त 14 दिनमा चाहिँ त्यो कोरोनाको सङ्क्रमण ऊ हो है, त्यसले असर गर्छ के गर्छ भन्ने थियो।
हजुर,
14को 28 दिन पुग्यो, होइन 28 दिन पुगिसकेपछि अब चाहिँ हुँदैन, हाम्रो जिल्लाको मान्छे ठिक ठाउँमा पुर्याउनु पर्यो।
60 दिन हुन लागिसक्यो अब।
रुने कराउने बखु लगाएको छ पोखरामा, टिनको छानामाथि 10 जना 12 जना त्यसरी बसेको अवस्था हेर्नुहोस्। हामीले महानगरपालिका पोखरालाई अनुरोध गरेर, मुख्यमन्त्रीज्यूलाई अनुरोध गरेर कास्की जिल्लामा मुस्ताङको जनतालाई घर घरमा हामी राहत बाँड्यौँ। अब यहाँ तरकारी बिकेन, त्यो बिकेन भनेर सांसदहरू चाहिँ कराइरहेछ। हाम्रो जिल्लामा पनि मुस्ताङमा पनि कति सागहरू कुहिएर जान लाग्यो।
स्याउ कुहियो।
हेर्नुहोस्, अहिलेको सिजन भनेको सागहरू बिकेन भन्न लाग्यो। ए गाउँपालिकाको अध्यक्षज्यू, तपाईँको गाउँको कति छ साग सबै प्याक गर, ट्रकमा ल्याएर मुस्ताङको जनता भन्नासाथ हामीले घर घरमा पुऱ्यायौँ।
ए
गरे हुन्छ नि, किन बिकेन? यहाँका साथीहरू, प्रतिपक्षका साथीहरू यो तरकारी बिकेन, बजार ल्याउनु सकेन, गरे पो हुन्छ त, गर्नु पर्यो नि।
तपाईँले त्यसरी गर्नुभयो,
हामीले मुस्ताङ जिल्लाबाट 30,000 को 20,000 को त हामीले पोखरामा लिएर हाम्रा नागरिकलाई बाँड्यौँ, मुस्ताङी जनतालाई बाँड्यौँ। पोखरा कास्कीमा गएर खाद्यान्न मागेर हामीले जनताको घर घरमा पुर्यायौँ।
गरे केही हुँदैन।
अनि त्यसपछि मुस्ताङका गाउँपालिकाको अध्यक्षहरू सबैलाई जोमसोममा बैठकमा जिल्ला सदरमुकाममा बोलायौँ। अनि अब चाहिँ 30 दिन पुगिसकेपछि त अब जनताहरू घर फर्काउनु वातावरण बनाउनु पर्छ है, अब धेरै त्रसित नगर, सङ्क्रमण हुने भएपछि भइसक्थ्यो भने चाहिँ उनीहरूको साधारण चेकअप गरेर अनि गाउँपालिका वडाको सिफारिस लिएर कुन कुन वडामा कति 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 मान्छे चाहिँ पोखरा काठमाडौँ अड्किया छ त्यो रेकर्ड लिनलाई भोलि बिहान त उनीहरू त अनुगमन गर्नुपर्छ, त्यहाँ हेल्थ चेकहरू गर्नुपर्छ, दिनदिनै कन्ट्याक्टमा राख्नु पर्यो, परीक्षण गराउनु पर्यो भनेर उनीहरूको सिफारिस लिएर गाउँपालिकाको अध्यक्षको सिफारिस ल्याएपछि हामीहरूले पोखराबाट काठमाडौँहरू गाउँपालिकाको सबै अब 5वटै गाउँपालिकाका साथीहरू एकदम सक्रियका साथ लागे। उहाँको सिफारिसको आधारमा हामीले यहाँ एक दिन 5वटा बस, भोलि बिहान 9वटा बस, पछि 4वटा बस अनि 8-10वटा जीप चाहिँ यहाँ प्रहरी प्रमुखसँग ल है हाम्रो त यस्तो अवस्था छ, खाना नपाउन भोगिरहने अवस्था र जिल्ला फिर्ता गर्नु पर्यो भनेर उहाँ चाहिँ होम क्वारेन्टाइनको आइसोलेसन बेडहरू कहाँ कहाँ अस्पतालमा गर्नु सक्ने सबै तयारी गर्न लाइन।
ए भनेपछि अब मुस्ताङको कुनै पनि दुर्खा पारेको मान्छे काठमाडौँमा पनि छैन, पोखरामा पनि छैन,
नो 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 नो, हाम्रो जिल्लाको सम्पूर्ण जनताहरू जिल्लाभित्र सबै isolation bed, quarantine, home क्वारेन्टाइनको सम्पूर्ण व्यवस्था भइसकेपछि ल है हाम्रो मान्छे यतिजना बाँकी छ, यति मान्छेको लागि व्यवस्था गर भनेर सबै ठाउँमा परीक्षण गर्ने साधन, ज्वरो नाप्ने सबैको परीक्षण, अब जस्तै त्यो श्वास प्रश्वासको नाप्ने साधन सबै गरिसकेपछि ती व्यक्तिहरूलाई राति राति 7 बजेपछि घर घरमा यहाँ मेरै गाडीमा सबै ल्याएर पोखराका साथीहरूले मान्यज्यूहरूले पोखराबाट पठाउनु भयो, गाउँपालिकाको अध्यक्षहरू सबै लागि परे।
व्यवस्थित भइसक्यो। quarantine
अहिले मुस्ताङका मान्छेले कुरा गर्छ महाकालीमा अड्क्यो, उहाँ अड्क्यो, खै त रेकर्ड उठाउनु त सक्नु पर्यो नि, छैनन्।
अब छैन। यसको
काम गर्नु पर्यो। यी विरोध गरेर सदनमा बसेर भत्ता खाएर विरोध मात्र गर्ने काम हो, काम गर्नु पर्यो नि।
लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब अन्तिममा छु म, कार्यक्रम सकिसक्यो। अब यो महको लागि जसरी तपाईँले अल्पत्र परेका मुस्ताङवासीलाई व्यवस्थित गर्न सफल हुनुभयो, त्यसै गरी कोरोनाबाट चिन्तित मान्छे, कोरोनाबाट आक्रान्त भएका विश्वभरका मान्छेलाई यो मह एउटा औषधिको रूपमा सबैको लागि सफल बनाउन सफल हुनुहोस्।
सफल होस्।
यसको लागि म मेरो व्यक्तिगत तर्फ र चुरो कुरोको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना छ।
हस्, धन्यवाद।
हस्,
ल अब तपाईँहरूलाई पनि यो मिडियालाई पनि धन्यवाद छ। मेरो कुराहरू अब वास्तविक कुराहरू यी नै हुन्। मलाई कुनै लुकाएर के गरेर गर्नुपर्ने छैन, मलाई पब्लिसिटी गरेर म यो हुन्छु भन्ने मेरो सोच पनि होइन। यदि यसले राम्रो हुन्छ भने देशवासीलाई राम्रो हुन्छ, विश्वलाई राम्रो हुन्छ भनेपछि म किन नलाग्ने, यो सफल होस्।
यो सफल होस्। हस् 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 हस्।
धन्यवाद।